सोच मुभी भोलि नेपाल अधिराज्यभर लाग्दैछन् र दर्शकहरूले आएर एकचोटि राम्रोसँग हेरिदिनु पनि र सोचको मूल्याङ्कन पनि गरिदिनु होला। र सोच फिल्मको हल्का हिन्स चाहिँ नेगेटिभ र पोजिटिभ, सकारात्मक र नकारात्मक विचारको फिल्म हो। त्यो फिल्म चाहिँ सबै हाम्रो नेपाली मासमै भएको शब्द हुन्। त्यो शब्दलाई लिएर बनाइएको एउटा फिल्म सोच हो। र हरेक घरमा हरेक साथीहरूमा राम्रो र नराम्रो विचारलाई नै लिएर बनाइएको हो। र यसमा हाम्रो मेन भूमिकाहरूमा छन् प्रोजल गिरी, निता ढुङ्गाना, हाम्रो विशाल पहाडीज्यू, सोनिका बास्तोला, किरण थापा, रितेश, अन्य बाँकी सबै कलाकार हुनुहुन्छ। सबैले राम्रो भूमिका, आफ्नो आफ्नो भूमिका राम्रै निभाउनु भएको छ। र एउटा पारिवारिक एक्सन लभ स्टोरी भइरहेछ। यो फिल्म चाहिँ हाम्रो नेपाली दर्शकले मन पराउँछ भन्ने म आशावादी पनि छु र सबै आएर एकचोटि हेरिदिनु भन्ने पनि विनम्र अनुरोध पनि गर्दछु।
निर्माताज्यू, के भन्नुहोस् चलचित्रको बारेमा,
हजुर। चलचित्रको बारेमा भन्नुपर्दाखेरि चलचित्र एउटा सोच, सबैले सोच्ने कुरा हो। नेगेटिभ पोजिटिभ सोच्ने, पछि गएर पोजिटिभै सोच्नुपर्ने हुने चलचित्र बनेको छ। त्यसैले सबै नेपाली दाजुभाइ सबैजनाले हेरिदिनु होला भन्ने अनुरोध छ।
कतिको आशावादी हुनुहुन्छ फिल्मप्रति?
आशावादी त छ अलिअलि।
पुरै।
हेरौँ अब दर्शकले कति मन पराउनुहुन्छ।
निर्देशकज्यू, तपाईँ निर्देशक पनि हुनुहुन्छ, प्रमुख अभिनेता पनि हुनुहुन्छ, नवनायक।
हजुर,
यो दुइटै भूमिका चाहिँ कामको हिसाबले निर्वाह गर्दा कतिको चाहिँ तपाईँलाई सहज भयो?
त्यस्तो खासै गाह्रो भएन। सबै कलाकार अब कलामा निपुणै भएका कलाकारहरू सबै हुन् र उहाँहरूलाई अभिनयको लागि कुनै चिज अप्ठ्यारो छैन। आफ्नो रोल आनन्दले सबै आनन्दले गर्नुहुन्छ। उहाँहरूको जति आफूले चाहिएको जुन हो रोलमा जुन अभिनय चाहियो उहाँहरूले दिनुभएको छ र आफ्नो आफ्नो ठाउँमा सबैले आफ्नो आफ्नो भूमिका भयङ्कर राम्रोसँग निभाउनु भएको छ। र उहाँहरूप्रति चाहिँ मलाई भन्नुपर्दा चाहिँ धेरै नै खुसी उहाँहरूको काममा म व्यक्त गर्छु।
तपाईँ प्रमुख भूमिकामा हुनुहुन्छ, आफै पनि आफै डाइरेक्टर पनि हुनुहुन्छ, आफैले आफैलाई निर्देशन गर्दा कस्तो भयो?
हजुर, निर्देशन गर्ने पार्ट एउटा छुट्टै भयो, ब्याकग्राउन्डमा बसेर गर्ने भयो। जुन अभिनय गर्ने भयो हिरोको रोल अगाडि आउनुपर्ने, क्यामेराको अगाडि आउनुपर्ने होइन, त्यसमा चाहिँ जुन कुरा गर्नुपर्ने चिज छ हल्का आफूमा अलिकति कमजोरी चाहिँ देखियो होइन, तर पनि गरियो, कोसिस चाहिँ गरियो। तर सकेसम्म राम्रै गर्छु भनेर राम्रै अभिनय पनि गरिएको छु। त्यसमा अब जनताले के राय दिन्छ त्यसमा ठिक छ छैन त अब उहाँहरूकै हातमा हो, मेरो हातमा होइन। त्यो भएको कारणले गर्दाखेरि सबैको आफ्नो आफ्नो ठाउँ भूमिका सबैले राम्रै गरेको छ, आफूले पनि गरे जस्तो लाग्छ।
फिल्म बनाउने सोच चाहिँ कसरी उत्पन्न भएको थियो यो पनि बताइदिनु।
अब फिल्म सोच उत्पन्न भएको चाहिँ धेरै घरहरू घुम्यौँ, धेरै साथीहरूका घरमा गयौँ र धेरै कुराहरू बुझ्यौँ पनि। अब एउटा घरमा कस्तो किसिमको वातावरण छ भन्ने कुराहरू धेरै घरहरूमा देखियो। त्यो घरको कारणले गर्दाखेरि पनि एउटा दिमागमा आयो कि एउटा मुभी बनाउँ भन्ने सोच पनि आइयो। र एउटा लेडिजले अर्को लेडिजलाई कतिको घर बर्बाद हुन्छ भन्ने कन्सेप्ट पनि देखियो। त्यो कन्सेप्टलाई पनि लिएर त्यो चिजलाई पनि साथमै लिएर मुभीमा राख्यौँ। त्यो सोचकै कारणले गर्दा मान्छे बिग्रिया हो र सोचै नकारात्मक सोचले गर्दाखेरि घर बिग्रिने हो। र राम्रो सोच्यो भने हरेक चिज राम्रो हुन्छ, माहौल राम्रो हुन्छ, घर राम्रो हुन्छ, एउटा फ्यामिली राम्रो हुन्छ भने जस्तो साथीभाइमा पनि एउटा सोच राम्रो हो भने हर हमेसा साथै रहने हुन्छ। त्यही कन्सेप्टमा हामीले यो एउटा मुभी बनाइएको।
निर्देशन पनि आफै गर्नु भएको छ होइन?
हजुर,
यो चाहिँ अब किन अरू कोही डाइरेक्टरलाई त्यस्तो या तपाईँको डाइरेक्टर विश्वास नभएर हो कि यो पनि म आफै गर्छु भनेर हो कि?
होइन एउटा कुरा किनभने आफू कलाकार क्षेत्रमै लाग्यो धेरै वर्ष र ब्याकग्राउन्ड पनि कलाकारै हो हाम्रो फ्यामिलीमा पनि होइन। तर डाइरेक्सन गर्ने हबी पहिलादेखि नै थियो। जस्तो अब स्कुलबाट नाटक गर्ने होइन, यस्तो कार्यक्रमहरू चाहिँ म आफै पनि डान्स पनि सिकाउँथेँ र नाटकहरू पनि सिकाउँथेँ। स्टेज प्रोग्रामहरू धेरै गरियो पनि। त्यो भएको कारणले गर्दाखेरि अब फिल्ममा पनि डाइरेक्सनै गरौँ भन्ने र जुन डाइरेक्सन गर्नुपर्ने हो नाटकमा गर्ने र यसमा गर्ने धेरै डिफ्रेन्ट चाहिँ छ नै होइन। तर कला कसरी निकाल्ने भन्ने एउटा मात्रै हो र कलाकारमै कला छ भने मैले निकाल्ने भनेको अलिकति निचोड मात्रै हो होइन। तर त्यो निचोड सबैले दिएको छ र सबैले आफ्नो भूमिका राम्रैसँग दिएको छ। सबभन्दा
ट्रेलरमा चाहिँ तपाईँ अब अहिले त ट्रेलर आएको छ होइन, ट्रेलर गीत आएको छ, अब ट्रेलर हेरिएको छ, ट्रेलरमा चाहिँ तपाईँले पुरै मान्छे उडाउनु भएको छ हानेर, खतरा एक्सन गर्नुभएको छ, यो चाहिँ बताइदिनु न, यो चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। अब यसमा चाहिँ हाम्रो फाइट डाइरेक्टरै खतरा छ एनबी महर्जनजी होइन। अब गीतमा हाम्रो डिजे एलेक्स हुनुभयो, अब छायाङ्कार छ हाम्रो विदुर पाण्डेजी होइन। सबै एउटा के भन्ने अब निपुण भएका सबै सक्षम व्यक्ति र कस्तो गर्दा राम्रो हुन्छ भने उहाँहरू आफूमै नै डिपेन्ड भएका हुनाले उहाँहरूले हामीलाई जुन चिज दिया हो त्यो चिज हामीले दिने हो होइन। उहाँले जुन तरिकाले फाइट गराउनु भयो, त्यो एक्सन गराउनु भयो, त्यो चिज चाहिँ उहाँले जति खोज्या हो मैले त्यो गर्न कोसिस गरेँ। अब उहाँलाई पुरा 100% पाउनु भएको छ छैन उहीँसँग सोध्नुपर्छ हाम्रो एनबिजीसँग नै होइन। तर जुन चिज मैले दिनुपर्ने आफूले गर्नुपर्ने मैले त्यो चिज चाहिँ गरे जस्तो मलाई लाग्छ।
ट्रेलर हेर्दा चाहिँ तपाईँ यो वान साइडेड लभर जस्तो देखिन्छ, त्यस्तो केही हो?
होइन, यसमा चाहिँ कस्तो छ भने ट्रेलर हेर्दा त म भिलेनै जस्तो देखिन्छु
ठ्याक्कै त्यही भनेको के हो खास त अलिकति खोलिदिनु न
होइन। भनेपछि त्यो चिज चाहिँ अब हलमै गएर हेर्दा चाहिँ बेटर होला,
है।
सबभन्दा राम्रो के हो भन्ने चिज हलमा गयो भने अझ राम्रोसँग खुलिन्छ पनि, राम्रो पनि हुन्छ होइन। र अर्को कुरा जुन रोल छ एउटा आफूलाई मनपर्ने रोल उहाँको पनि हो, विशाल पहाडीजीको होइन। उहाँ त स्टार्टिङमै मलाई मन परे व्यक्ति पनि हुनुभयो। एक त जुन चिज मैले खोजेको उहाँको पर्सनालिटीमा पनि त्यही चिज देखेँ र उहाँको त्यो क्यारेक्टर अझ गहिरो क्यारेक्टर छ, राम्रो भूमिका हुनु
विशाल सर बताइदिनु न कस्तो भूमिका गर्नुभयो? डाक्टर साहबले त भयङ्कर तारिफ गरिरहनु भएको छ, खास के हो त?
के छैन, सिम्पल छ, एउटा नेगेटिभ क्यारेक्टर हो। त्यसमा अब पुलपुल्या छोराहरूको बाउ, छोराले जियालाई ठिक छ अनि यो पारिवारिक लभ एक्सन मुभी हो यो।
ए पूजन सरले सँग पनि तपाईँको टक्कर पर्छ होला फिल्ममा, यसो ट्रेलर हेर्दा चाहिँ कतै कतै जोइन चाहिँ छ कि जस्तो देखिन्छ।
एक दुई ठाउँमा चाहिँ हामी लिङ्क छौँ उहाँसँग, लिङ्क चाहिँ क्लाइमेक्समा छौँ र अगाडि चाहिँ टक्कर त्यो चाहिँ हुन्छ अगाडि।
उहाँले चाहिँ एउटा नयाँ डाइरेक्टर नयाँ हिरो हुनुहुन्छ, कस्तो काम गरेको? तपाईँ धेरै पुरानो अनुभवी मान्छे हुनुहुन्छ, उहाँ पनि पहिला गर्नुभयो, बिचमा चाहिँ देख्नु भएको थिएन।
मसँग काम गर्दा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि सुरु सुरुमा डर लागेको थियो, कस्तो काम के के डाइरेक्सन गर्नुहुन्छ जस्तो 100% लागेकै थियो।
ए
तर बिस्तारै फर्स्ट डे वानदेखि काम जाँदा चाहिँ अनि पछि ढुक्क चाहिँ भयो। पछि म
तपाईँहरूको फिल्ममा झगडा परेछ कि छैन?
छैन। हाम्रो त्यस्तो झगडाहरू इस्यु त छैन
सिनमै छ है, टसल छ दुईजनाको
फिल्ममा छ
फिल्ममा। अब क्यारेक्टरमा त अलिकति गहिरै छन् उहाँको क्यारेक्टर, हामी हात हातसम्म पनि हुन्छौँ होइन।
फिल्म।
त्यो क्यारेक्टर अब जुन उहाँको ब्याकग्राउन्ड क्यारेक्टर पनि गतिलो क्यारेक्टर हो उहाँको ब्याकग्राउन्ड, र जुन भइरहेको क्यारेक्टरभन्दा भिन्नै भन्ने छैन कि उहाँ त्यही प्याटर्नबाट आएर यसमा अलिकति अगाडि नदेखाइएको पछि त्यही क्यारेक्टर उहाँले जन्माउनुहुन्छ। त्यो क्यारेक्टरमा चाहिँ उहाँ आफ्नो ठाउँमा चाहिँ मलाई
एउटा एजमा आएर म शान्त भइसकेको हुन्छु, पछि फेरि सर्कमस्टान्स यस्तो बन्छ कि त्यो फेरि बिल्डअप हुनु पऱ्यो कि मलाई त्यो पुरानै क्यारेक्टरमा फेरि फर्किनु पर्ने अवस्था आउँछ कि मलाई।
ए उहाँले ए ए अब त्यो क्रिएट गरिदिनुहुन्छ उहाँले। अब यो तपाईँ डाइरेक्टर हुनुहुन्छ, उहाँ प्रड्युसर हुनुहुन्छ, फ्यामिली फिल्म जस्तो पनि लाग्छ, जोडी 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 नै हुनुहुन्छ नि त, के भन्नुहुन्छ तपाईँ?
यो त फ्यामिली होइन, हाम्रो जोडी नै हो होइन। अब फिल्म पनि फ्यामिली स्टाइलकै हो, तर लभ एन्ड एक्सन मुभी मात्र भइया हो, हाम्रो जोइनै हो होइन। अब घरमा पनि त्यही सल्लाह अनुसारले हामीले काम गऱ्यौँ, त्यही अनुसारले हामीले फिल्ममा पनि अगाडि नै आयौँ।
अब हेरौँ जनताहरूले कतिको रुचाइदिनुहुन्छ र जनताहरूले कतिको माया गर्नुहुन्छ त्यो त हेर्नै बाँकी छ। तर यही कोसिस गर्छ कि जनताले हामीलाई माया गरोस् र गरिदिनुहोस् भन्ने एउटा आशा पनि छ र उहाँहरूलाई शुभकामना पनि दिँदैछु म।
फिल्मको नाम सोच राख्नु भएको छ होइन?
हजुर,
सोच हो कि यो सोच हो कि?
यो फिल्मको खास सोच हो, सोच होइन कि सोच। सोच्ने कि के सोच्ने त हामीले राम्रो सोच्ने कि नराम्रो सोच्ने? राम्रो सोच्यो भने हाम्रो घर कस्तो हुन्छ, नराम्रो सोच्यो भने हाम्रो घर कस्तो हुन्छ, बिगार्ने या राम्रो बनाउने, र फ्यामिली राम्रो हुने या नराम्रो हुने, यो कन्सेप्टको छ। र एउटा लेडिजले अर्को लेडिजलाई राम्रो बनाउने या नबनाउने होइन, यस्तै कन्सेप्टको हाम्रो फिल्म छ। भनेपछि सकभर राम्रै सोचौँ, राम्रै बनाउँ, राम्रै सोच सबैमा होस् भन्ने चाहना म राख्छु।
निर्माताज्यूले बताइदिनु न, फिल्म बनाउन कतिको सजिलो रहेछ?
फिल्म बनाउन सबैजना मिलेको कारणले गर्दाखेरि सजिलै भएको छ, त्यस्तो चाहिँ भएको छैन हाम्रोमा।
है?
सबैले फिल्मको।
जस्तो तपाईँलाई चाहिँ एज अ प्रोड्युसर उहाँले गरेको काम कतिको चित्त बुझेको छ, एक्टरको रूपमा पनि र डाइरेक्टरको रूपमा पनि?
हजुर, मलाई चित्त बुझेको छ, छैन त्यस्तो।
पुरै एकदम सन्तुष्ट हुनुहुन्छ।
हजुर।
फिल्ममा तपाईँको गीत तपाईँले राख्नु भएको छैन गीत?
एउटा गीत छ स्याड सङ,
स्याड सङमा मात्रै।
लभ सङ चाहिँ हामीले प्रोजोजीलाई गऱ्यौँ, किन भन्दाखेरि अलिकति फिल्ममा क्यारेक्टर अर्कै कन्सेप्ट सोचोस् भन्ने कन्सेप्टले राखिएको छ।
यो चाहिँ यो ट्रायङ्गुलर लभ स्टोरी फिल्म हो, दुईवटा केटा एउटा केटी यस्तो, त्यो पनि हो, तर फ्यामिलीसँग टच छ।
हजुर, त्यो पनि हो, तर त्यहीमा त्यससँग फ्यामिलीसँग पनि टच, त्यसमा पनि नेगेटिभ र पोजिटिभकै कुरा आउँछ।
कस्तो आशा गर्नुभएको छ फिल्मबाट?
फिल्मबाट धेरै राम्रो आशा गरेको छु, धेरै आशावादी पनि छु र राम्रो फिल्म बनेको पनि छ। सबैले आफ्नो आफ्नो तरिकाले जुन तरिकाले गरेको छ त्यो चिज सराहनीय नै छ, तर जनताले पनि मन पराइदिन्छ भन्ने एउटा आशावादी पनि छु म।
फिल्म राम्रो बनेको छ र एक्चुली त्यही सबैले भन्नुपर्ने कुरा के भन्दाखेरि नेपाली फिल्म माया गरिदिनु, त्यो त मनैदेखि गर्नुपर्छ सबैजनाले, त्यो त डेफिनेटली गरिरहनु रहनु भएको छ दर्शकहरूले, त्यसमा दुई मत छैन। र आउनुहोस्, हेरिदिनुहोस् र यसमा तपाईँ बच्चा बुवाआमा सबै फ्यामिली लिएर आउनु सक्नुहुन्छ फिल्म हेर्नलाई। यसमा कुनै भल्गारिटी त्यस्तो यस्तो केही पनि छैन।